सत्य कुरा पनि हो। तपाईहरुको पनि नानी उद्दण्ड हुन्छन् कि भनेर प्याट्ट प्याट्ट कुट्ने बानी छ भने छोडिदिनु। सुनारेको 100 चोट, लोहारेको एकै चोट हुन्छ नि। फेरि अहिले तपाईले त भने जस्तो गरी छोराछोरी कुट्न पनि सक्नुहुन्न, थेत्तरो बनाइदिनुहुन्छ। अनि पछि उसका मुड्की गतिला भएका बेलामा चाहिँ फेरि फिर्ता गर्यो भने एकै मुड्कीमा थला परिन्छ नि। त्यो हुनाले कुट्ने काम कहिल्यै गर्नु हुँदैन। भगवानको नीति हो, यशोदा रानीको नीति हो। जब भगवानलाई बाँधेर गोपिनीहरूका साथमा यशोदा मैया जब आफ्ना महलभित्र पस्नुभयो, भित्रको सम्हाल्नका लागि दही पोखिएको मोही पोखिएको उठाउन थाल्नुभयो। यता कृष्ण बिस्तारो बिस्तारो त्यस ओखललाई तान्दै घिस्याउँदै अगाडि बढ्नुभयो। अगाडि बढेर दुईटा यमलार्जुनका रुख थिए गोठातिर जाने बाटामा, खरीका रुखहरू ठुल्ठुला नाम्ले रुख थिए दुईटा, खरीका रुखमा लगेर ठ्याक्कै ओखल अड्काउनु भयो र आफू बिचबाट छिरेर एकैपल्ट झड्का दिनुभएको थियो। दुईटै रुख गड्याम्मै बिचमा भाँचिएर आँगनमा दुईटै रुख लडे। ठुलो आवाज पनि आयो। यशोदा मैया दौडेर आउनुभयो। बाहिर आएर हेर्दा त उत्पात, दुईटै रुख ढलेका छन्। नन्द बाबा पनि कहाँ खेतमा काम गर्दै हुनुहुन्थ्यो, उहाँ पनि आइपुग्नुभयो। सारा ब्रजवासीहरू भेला भए। तर यतातिर त्यो भाँचेका रुखबाट दुईटा सुन्दर सुन्दर देवताहरू प्रकट भए। यिनीहरूले परिक्रमा गरे भगवानलाई र स्तुति गर्दै यिनीहरू वैकुण्ठतर्फ लागे। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्म सुमनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूनाम। हामी रहन्जेल हाम्रो वाणी यदि बोल्दछ भने हजुरकै गुणानुवाद गरोस्, हाम्रा कानले हजुरकै कथा सुनोस्, हाम्रा हातले हजुरकै कर्म गरोस्, हाम्रा मनले हजुरकै स्मरण गरोस्। हाम्रो जीवन आज धन्य बनाइदिनु भयो भगवान भनिराखेर स्तुति गरेर यिनीहरू गए। यिनीहरू दुईजना गएपछि नन्द बाबा आइपुग्नुभयो। लाला तँलाई कतै लाग्न त लागेन भन्। के को नलाग्नु, दुईटा रुखमा मै माथि झरेका थिए, मै माथि लडे नि दुईटा रुख, कसो कसो बाँचे म भनेर निकै ठुला कुरा पनि भगवान्ले गरिहाल्नुभयो। यशोदा मैयाका पासमा लिएर जानुभयो नन्द बाबाले। यशोदा के गरेको तिमीले? यसरी ओखलमा बाँधेर आँगनमा नानी छोडेछौ, आजै रुख ढल्ने दिन रहेछ, ढलेर आज बिमार भएको थियो भने केही भएको थियो यो हाम्रो नानीलाई भने को जिम्मेवारी हुन्थ्यो भन त देवी? सम्पत्तिको नाममा पिठामाथि राखेको रातिगेडी जस्तो हो यो सम्पत्ति हाम्रो। आज हामीहरूलाई यो नानी नहुँदा कति दुःख थियो, यो नानी जन्मेपछि कत्रो ठुलो शुभ आनन्द भएको छ। आइन्दा कहिले कुट्दिन, कहिले दुःख दिन्न, शास्ति दिन्न भन भनेपछि यशोदाले कान समाउनु भयो। आजदेखि उपरान्त म यसलाई कुनै पनि प्रकारबाट शास्ति दिन्न भन्नुभयो। भगवान श्रीकृष्णले त्यति भनाउन खोज्नुभएको थियो भन्नुभयो। भगवान श्रीकृष्णले त्यो भनेर अब नन्द बाबा यशोदा मैया कृष्ण आपसमा वार्ता गर्दै हुनुहुन्छ। नल कुबर र मणिग्रीव नाम गरेका यी कुबेरका छोराहरू थिए महाराज। यिनीहरू एकपल्ट कैलाशको तलेटीमा स्नान गर्दै थिए। भगवान शिवको दर्शन गर्न जानको मनसुब लिएर बाटाको छेउको तलाउमा नुहाउँदै थिए, तर निर्वस्त्र नुहाउँदै थिए, लुगा जम्मै खोलेर नाङ्गै नुहाउँदै थिए। दैव संजोग त्यही दिन नारद महामुनिको आगमन त्यही बाटाबाट भएछ। नारदजीले भन्नुभएको हो, यो बाटाको छेउको तलाउमा नाङ्गै नुहाउने, बाटाका छेउका तलाउमा मुख्य कुरा नुहाउनै हुँदैन, नुहाए पनि यसरी नाङ्गो नुहाउनु हुँदैन, यहाँनिर मान्छे नुहाइने भइगयो नि तिमीहरू यसरी नाङ्गा नाङ्गै नुहाइदिएपछि भन्नुभयो। यी त धनले मातेका रहेछन्, कुबेरका छोरा रहेछन्, दुइटै घुँडा घुँडा पानीमा उभिएर नारदजीलाई त जिस्काउन पो थाले। ए राम्रो भन्दा त तिमीहरू यस प्रकारले पो पेस हुने, जब नाङ्गै नै उभिन मन छ भने रुख होइहाल न गएर धरतीमा भनेर श्राप गरिदिए नारद ऋषिले। नारदले दिएको श्राप लाग्यो है भनेपछि आत्तिएर गएर यिनीहरूले शरण परे। हे नारद ऋषि माफ गर्नुहोस्, अबदेखि यस्तो हुँदैन, हामी रुख भएपछि कसरी हाम्रो कल्याण होला त भनेर नारदजीले भन्नुभयो। ठिकै छ, क्षमा माग्यौ भने तिमीहरू नन्द आँगनमा गएर रुख बनिनु, तिमीहरूको कल्याण एक दिन भगवानले गर्नुहुन्छ भनिदिएको हुनाले गर्दा यिनीहरूको आज उद्धार भएको हो।
वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षासीदुत्तमा प्रीति राम माधवयो नृप। भगवान सुखदेव भन्नुहुन्छ रामको र माधवको आपसमा अत्यन्तै ठुलो पराभव। अब त वृन्दावनमा भन्नुहोस्, गोवर्धनमा भन्नुहोस्, यमुना किनारमा भन्नुहोस्, सर्वत्र हुन थाल्यो। किनकि भगवान श्रीकृष्ण अब गौचारण लीला गर्न जान लाग्नुभयो। गोवत्स द्वादशीका दिन गौको पूजन गरेर नन्द बाबाले विदाई दिनुभयो छोराहरूलाई। गाई चारो चराउन जाने भने यिनीहरूले जाने भए। हेर्नुहोस्, बाबुले जे काम गर्छ छोराले त्यही काम रोज्छ। नन्द बाबा गाई चराउनुहुन्थ्यो, कृष्ण बलराम पनि गाई चराउने नै काम पेसा ग्रहण गर्दा भए। सोम संवत्स कुलम सर्वे पाययिष्यन्ते एकदा गत्वा जलाशयाभ्यासम पाययित्वा पपुर्जलम। भगवान श्री कृष्णसँग गाई आज जङ्गल जङ्गल घुम्न पाउँदा ठुलो खुसियाली भयो। भगवान श्री कृष्णलाई गाईको पासमा पठाउनुभन्दा पहिले नन्द बाबाले कुण्डल लगाइदिनु भयो। कृष्णलाई एउटा कानमा मकराकृति, बलरामको अर्को कानमा मकराकृति कुण्डल लगाइदिनु भयो। दुईटा कुण्डलले दुईटै केटालाई पुर्याइदिनु भयो, एउटा एउटा कानमा झुन्डाइदिनु भयो। केटा मोरालाई के दुईटैमा हुनुपर्छ भन्ने छैन। हाम्रातिर पनि एकपल्ट चलेको थियो नि, एउटा मात्रै कानमा कुण्डल लगाउने चलन, यही कथाले दिएको हो। हिजो आज चाहिँ कुरो बुझ्दै गएछन्, केटाहरू लाउँदा पनि दुईटै कानमा लाउन थालेका छन्। साँच्चै भन्नुपर्दा कतिपय कुराहरू शास्त्रका पनि मानेका छन् है अहिलेका युवा युवतीहरूले। भगवान श्रीकृष्णलाई कुण्डल दिने काम नन्द बाबाले गर्नुभयो, मुजुरको पङ्ख ओढाउने काम यशोदा मैयाले गर्नुभयो, बाङ्गे लौरी टेकाउने काम उपनन्दले गरे, सानो साना चाँपका मुजुरा जस्तो बनाएर कर्दनीमा बाँधिदिने काम त्यो रोहिणीले गरिन्। मिठा मिठा खानेकुरा बनाएर, छिको बनाएर, दिउँसो खाने खाजा पोको बनाएर लट्ठीमा सिउरी दिने काम गोपिनीहरूले गरे। नन्द बाबाले आशीर्वाद दिनुभयो, गाई पालन गर्नमा तिमी अग्रणी हुनु, गाईको तिमीलाई ठुलो कृपा प्राप्त होस्, तिम्रो आश्रयमा धेरै गाईहरू बढुन् भनिराखेर बिदा दिए। साम्ब नाम गरेको मित्रले आएर एउटा बाँसुरी दियो। भगवान श्री कृष्ण बाँसुरी बजाउँदै बजाउँदै ग्वालवाल अघि पछि लगाएर जङ्गलतिर प्रस्थान गर्नुभयो। आउनुहोस्, बाँसुरी पाएको दिनको कुरा हो। भगवानले सारा दुनियाँलाई नचाउनु भएको थियो सुन्दर बंसी बजाएर। हामी पनि भजनको माध्यमबाट त्यो दिनको स्मरण गर्दै गर्दै अघि बढौँ।
बंसीवाले भगवान की।
जय हो।
बाँसुरीको धुन सुनेर हो आयो हामी ढोकै थुनेर, मुरलीको धुन सुनेर हो आयो हामी दैले थुनेर थुनेर, आयो हामी ढोकै थुनेर, बाँसुरीको धुन सुनेर हो आयो हामी ढोकै थुनेर थुनेर, आयो हामी ढोकै थुनेर। जय हो। श्री राधे। गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी माखन खाँदैछौ कि, घर घर दौडी दौडी माखन खाँदैछौ कि, कति बस्नु तिमीलाई सम्झेर हे श्यामा, कति बस्नु तिमीलाई सम्झेर हो, बाँसुरीको धुन सुनेर हो आयो ढोकै थुनेर, मुरलीको धुन सुनेर हो आयो हामी ढोकै थुनेर, थुनेर आयो हामी ढोकै थुनेर। श्री राधे। मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, तस्बिर तिम्रो देख्नै पाइन ए श्यामा, तस्बिर तिम्रो देख्नै पाइन हो, बाँसुरीको धुन सुनेर हो आयो हामी ढोकै थुनेर, मुरलीको धुन सुनेर हो आयो हामी ढोकै थुनेर, थुनेर आयो हामी ढोकै थुनेर। श्री राधे। भोक पनि छैन मलाई, निन्द्रा पनि छैन, भोक पनि छैन मलाई, निन्द्रा पनि छैन, रन बन खोजी हिँडे कहीँ भेटिँदैन, तस्बिर तिम्रो देख्नै पाइन ए श्यामा, तस्बिर तिम्रो देख्नै पाइन हो, मुरलीको धुन सुनेर हो आयो हामी ढोकै थुनेर, थुनेर आयो हामी दैलै थुनेर, बाँसुरीको धुन सुनेर हो आयो हामी ढोकै थुनेर, थुनेर आयो हामी ढोकै थुनेर, थुनेर आयो हामी ढोकै थुनेर, थुनेर आयो हामी ढोकै थुनेर। कृष्ण
वृंदावन बिहारी लाल की, कृष्ण कन्हैया लाल की।
जय हो, जय हो।
परब्रह्म परमात्मा भगवान श्रीहरिले बाल लीला गर्दै गर्दै गौचारण लीला गर्नुभएको प्रसङ्गमा हुनुहुन्छ है अहिले यहाँहरू। अब हाम्रो गोविन्दको एउटा नाम अरू थपिन गएको छ, आजदेखि गोपाल भन्ने नाम रहन गएको छ। गोपाल भनेको गाई पालन गर्नेलाई गोपाल भनिन्छ। हाम्रो देशलाई त गोपाल वंशीहरूले पनि राज गरेका थिए। कता कता भागवतजी भन्नुहुन्छ पहिले नेपालमा त गोपालहरूले राज गरेका थिए, त्यहाँदेखि पछि महिषपालहरूले राज गरे, गर्दै गर्दै अहिले चाहिँ गधापालहरूले राज गर्दैछन्। आफ्नै आफ्नै पाराका पालहरू आउँदै गर्छन्, तिनीहरूकै भावमा हामी बस्दै गर्नुपर्दछ। परिवेश हो यो। जस्तो जे भए पनि मनुष्यले आफ्नो वास्तविकतालाई भने नभुलिकन कर्म गरोस् भन्ने भावना छ। भगवान श्री कृष्णसँग गाई जङ्गलमा घुम्न जान पाउँदा कति खुसी भए गाईहरू आफ्नो पुच्छर ठाडो पारेर बुरुक बुरुक उफ्रिँदै रमाउँदै जङ्गल जङ्गल चर्न थाले। त्यसबेला भगवानले बकासुरको वध गर्नुभयो। कंसद्वारा पठाइएको बकुल्लाको वेश गरेको दानवलाई भगवान श्रीहरिले क्षणभरमै नष्ट गरिदिनु भयो। त्यस दिन देवताहरूले भगवानको नाम अर्को राखिदिए। भगवान श्रीहरिको अर्को नाम रह्यो बकारी भगवान भनेर। बक नाम गरेका दानवको अरि भनेको शत्रु।
यो पुतनाको दाजु थियो, बकुल्लाको वेश धारण गरेर मायावी आएर कृष्णलाई मार्न चाहन्थ्यो, त्यसको वध गरेर भगवान बकारी भन्नु हुनुभयो। त्यस पछाडि अघासुर नाम गरेको दानवको वध गर्नुभयो। त्यस पछाडि धेनुकासुर नाम गरेको दानवको वध गर्नुभयो। दिनै पछि जस्तो दानव मार्न थाल्नु पर्यो जङ्गलमा भगवान कृष्णले। वत्सासुर नाम गरेको दानव मारेपछि भगवानले विचार गर्नुभयो, यी ब्रजवासीहरूलाई किन यति साह्रो खेद्दैछ त दानवले, किन आपत्तिमाथि आपत्ति, विपत्तिमाथि विपत्ति आउँदैछ यिनीहरूमा, पक्कै पनि यिनीहरूको खानपिन बिग्रेको छ क्यार है। यिनीहरूको खानपिन बिग्रेको हुनाले गर्दा यिनीहरूलाई आपत्ति आउँदैछ। याद गर्नुहोला, हाम्रो घरमा खानपिन सुध्रिएन भने, हाम्रो घरको भोजनालयमा जे पायो त्यही ल्याएर पकाउन थाल्यो भने आपत्ति आउँछ भनेर भनेको छ। जे पायो त्यही ल्याएर पकाउनु हुँदैन, हाम्रा घरभित्र ल्याउनु हुने चिज मात्रै ल्याएर पकाउनु पर्छ। ल्याउनु नहुने पुर्खाले हुँदैन बाबु यस्तो चिज खानु लाउनु ल्याउनु भनेको छ भने त्यो चिज आउनु हुँदैन। भगवानले शङ्का गर्नुभयो ब्रजवासीहरूप्रति पनि, यी ब्रजवासीहरूले पक्कै पनि गति छाडेका पो छन् कि क्या हो, भोलि सबैले आफ्ना आफ्ना घरमा खानापिना बनाएर ल्याउनु, भोलि वनभोज खाने दिन भन्नुभयो। वनभोज भनेको त जान्नुहुन्छ नि, वनभात। हिजो आजकाहरूले त जान्न मुस्किल छ, पिकनिक भनिदिनुपर्छ र मात्रै बुझ्छन्। खै केबाट पिकनिक बन्यो यो चाहिँ म पनि जान्दिनँ। हाम्रो शास्त्रले वनभोज खाऊ, वनभात खाऊ, तर पिकनिक नखाऊ भनेको छ है। पिकनिक हो भने नखानु, पिकनिक खाने चिज होइन, पिकनिक खान जाने पनि होइन, बुद्धिमानले पिकनिक भन्ने पनि होइन। गति छाडाहरूले जे जे सिकाए त्यही त्यही भन्नुपर्छ भन्ने कुनै जरुरी पनि छैन। मङ्सिर लागेपछि कार्तिकको महिनामा, हिजो आज कार्तिकको महिना चल्दैछ, अमलाका फेदमा भोजन निर्माण गरेर भगवानलाई भोग लगाएर राम्रो प्रकारको भोजन अमलाका फेदमा खानुहोस्, तपाईँको आयुको वृद्धि हुन्छ। सधैँ चुलामा मात्रै किन खाने, कहिलेकाहीँ त बाहिर पनि बसेर खाउँ न भन्ने अर्थबाट त्यही पद्धतिलाई नै पछि वनभोजमा परिणत गरियो। वनभोजमा खाँदाखेरि दही, दुध, घिउ, मह, चिनी आदि चिजहरू, मिष्टान्न मेवाहरू बनाएर खाने गर्नुपर्छ। जङ्गलमा लग्यो, खानै नहुने कुरो खायो, पिउनै नहुने कुरो पियो, बोल्नै नहुने कुरो बोल्यो, अनि चढेर गएको गाडीमा भित्र सिट हुँदा हुँदै पनि छतमाथि बुरुक बुरुक उफ्रियो, ड्राइभरले गाडी कन्ट्रोल गर्न सक्दैन, लगेर खन्दारिदिन्छ एकातिर, अनि मर्ने ती मरिगयो, हात भाँच्ने ती भाँच्यो, खुट्टो भाँच्ने ती भाँच्यो, टाउको फुटाउनेले ती फुटायो। यो गति छाडापन हो, यस्तो गर्नु हुँदैन। हामी मनुष्य हौँ, मनुष्यचित ढङ्गबाट हामीहरूले हिँड्न सिक्नुपर्छ। भगवान श्री कृष्णका पालादेखि वनभोजको पद्धति चलेको वर्णन भएको छ भागवतमा। सबैले आफ्ना आफ्ना घरबाट सबै थोक बनाएर लगे, तर श्रीदामा नाम गरेको एउटा ब्राह्मण गोठालो साथी थियो कृष्णको, उसकामा केही पनि थिएन। अस्तिका दिन बनाएको सोल्लर रहेछ अलिकति हाँडीमा राखेको, त्यही भए पनि लान्छु भनेर बोकेर गएछ। भगवानले अरूले ल्याएका पोका पतेउरामा के छ भनेर सोध्नु भएन, यसैलाई चाहिँ सोध्नुभयो है, के ल्याइरहेछ हौ हाँडीमा पातको बुझो लगाएर भन्दा जेसुकै होस् देखाउँदिनँ भन्यो, देखाइसक्नु भयो पो देखाओस् बिचराले। अस्तिका दिनको बासी सोल्लर बोकिरहेथ्यो, के देखाउनु यस्तो। तीमाथि उसकी आमाले भनिरथिन्, लाँदै नलैजा नानी, यो बासी सोल्लर अमिलोबाट तितो भइसकेको हुनाले मैले सोल्लर बनाएकी हुँ, खान नसकेर गोरुका डुँडमा हाल्दिनँ भनेर राखेको, तँ बोकेर हिँडिछस्, खाए पनि तैँले मात्रै खानु, कृष्णका मुखमा चाहिँ एकै थोपो पनि नपरोस् है। भरे राजाको छोरो कता बासी सोल्लर खाएर बिमारी भयो भने लाग्छ फ्याक्टा हामीहरूलाई भनेर। त्यही हुनाले यसले कृष्णलाई देखाउन मन गरेन। भगवान्ले भन्नुभयो ब्राह्मणको छोरो होस् ल्याइहालिस् भने त्यही खिर ल्याएको होलास् नि, अर्थ के हुन्छ, ब्राह्मणलाई मनपर्ने भनेको त्यही खिर त हो। भनेपछि यसले सोच्यो 3 दिनको बासी सोल्लरलाई यसले खिर भन्यो भने खिरै भन्दा ठिक होला, खिरै भन्दा उचित होला, इज्जत पनि रहन्छ होला भनेर अँ खिर हो त भन्यो। त्यसो भने तँ मात्रै खाने होइन नि, मलाई पनि खुवाउनु पर्छ नि भने कृष्णले। कृष्ण पनि खिरका भोगी नै रहेछन्। जो गाई पाल्नमा उद्यत हुने मान्छे हुन्छ ऊ खिर मन पराउँछ।
आजकलका छोराछोरीलाई खीर मन पर्दैन नि, थाहा छ तपाईँहरूलाई? आज बेलुकाको भोजन खीर बनाउला भन्यो भने हाम्रा नानीका मुखमा अमिलो निचोर्दै जस्तो, ए खीर त म त खान्न, बरु बासी भात खान्छु भन्छ। जो गाई नै पाल्न मन गर्दैन त्यसलाई खीरको स्वादै पनि ईश्वरले दिँदैनन्। खीर भनेको त हाम्रो गृहस्थीहरूका घरमा बनेको व्यञ्जनहरूमध्येको सर्वोत्कृष्ट व्यञ्जनको नाम खीर हो। त्यही हुनाले हाम्रा पूर्वजहरू हजुरबा हजुरआमाहरू, जिजुबा कुप्राबा कुप्रियामाहरूलाई घरमा बोलाउने दिन हाम्रा घरमा खीर पाक्छ। त्यही खीरबाट पिण्ड बनाएर हामी दिन्छौँ। त्यही पिण्ड खाएर हाम्रा पूर्वजहरू हामीलाई आशीर्वाद दिएर जान्छन्। खीर त्यस्तो चिज हो। तर आज हाम्रा नानीहरूलाई मन पर्न छोड्नु भनेको हाम्रो वंशको अभाग हो। हाम्रा घरमा खीर पाक्ने गरोस्, बेला मौकामा खीर पाक्दा घरमा खुसियाली मनाउने गरौँ। मलाई सानो अवस्थाको याद आउँछ, हाम्रा घरमा खीर पाकिरहन्थ्यो। हरेक पूर्णियाको दिन भोलिपल्ट, पूर्णियाको दिनको दुधको खीर भोलिपल्ट पाक्ने गर्थ्यो। पूर्णिया पर्खिन्थ्यौँ हामी, पूर्णियाको भोलिपल्ट खीर पाक्दा खीर पाक्यो, आज हाम्रामा खीर पाक्यो भनेर साथीभाइ बटुलेर ल्याउँथेँ म। त्यस्तो उमङ्ग बोकेको बालबच्चा खोइ आज? आजको बालबच्चालाई त के मन पर्न थाल्यो। अहिले बाउले दोहेर ल्याएको गोही गोही ढुङ्ग्रामा दोहेर ल्याएर खटखट उमालेको दुध मन पर्दैन अहिलेका नानीहरूलाई, गनाउँछ। तर 2060 सालमा पोखरामा प्याकेजिङ गरेको त्यो बोतलमा हालेको त्यो कालो झोल गन्धे पानी, त्यो चाहिँ बोतलको बिर्को खोलिदिन भ्याउँदैन बाउले, ए म टोक्छु भन्छ। भित्र किरा पर्न थालेको चिज चाहिँ त्यति मिठो लाग्दैछ। अहिले बाले दोहेर ल्याएको कटकट उमालेको दुध चाहिँ गनाउँछ भनिसकेपछि कत्रो ठुलो अभाग छ हाम्रो जीवनमा। अब हामीहरूले कस्तो तरिकाले जीवन जिउँछौँ होला भोलि, यसमा शङ्का लाग्दैछ। त्यस्तो नहोस्, कामना गरौँ भगवान्सँग, प्रभु हामीलाई पहिलेकै यथातथ्य त्यही कुरो दिनुहोस्। अहिलेको यो आधुनिकता हामीलाई चाहिँदैन, यो उटपटाङ सभ्यता, उसपटाङ संस्कृति, यो गतिछाडाहरूको नीतिरीति हामीलाई चाहिँदैन। हाम्रै पनमा रमाउँ हामी, हाम्रो पन हाम्रै पन हो। वास्तवमा भन्नुपर्दा यी कुराहरू बुझ्न जरुरी छ। अहिले भगवान श्री कृष्णले ठिकै छ खीर भनिदिए, ठिकै छ नि त भनेर उसले त्यो हाँडी भुइँमा राख्दै राखेन, बोकी बोकी नै कुद्यो। 12 बजी बेला भएपछि सबैका आफ्ना आफ्ना पोका फुकाउने बेला भयो। भगवान कृष्णले पनि आफ्नो पोको फुकाउनु भयो। भगवान कृष्णका घरबाट गएको पोकामा दध्योदनम भात लानुभएको रहेछ भगवान श्री कृष्णले। बलरामजीले दही लगेका रहेछन्। भगवान श्री कृष्णले मै बाँड्छु पहिले सबैले थाप भन्नुभयो। कमलको फुलको पातमा 5वटा औँलामा अटाउने जति भात बाँड्दै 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 जानुभयो। अर्धचन्द्राकृतिमा बसेका थिए यी ग्वालाहरू, गोलाकार वृत्तिमा। अर्कोले भन्यो मेराबाट लड्डु ल्याएको छ बाँडौँ। कृष्णले बाँड्न के हेर्छस्? अर्कोले पुडी ल्याएको रहेछ, अर्कोले जिलेबी ल्याएको रहेछ, अर्काले ढकने ल्याएको रहेछ, एउटाले सेलरोटी पनि लगेको रहेछ। सबैले आफ्ना आफ्ना प्रकारमा घरमा बनाएका चिज लगेका थिए। अचारहरू भन्नुहुन्छ भने निबुको अचार भन्नुहुन्छ कि कटहरको अचार भन्नुहुन्छ कि त्यसै गरी खुर्सानीको अचार भन्नुहुन्छ कि अझ अरू पनि अचारको नाम भनौँ, तित्रीको अचार। मै सम्झिने बित्तिकै मुख भरिन्छ पानीले। त्यस्तो चिजहरू सबै गएका थिए। अम्लाका काप कापमा अचारहरू राखेर जुन अचार खान मन छ त्यो अचार चट्ट खायो, फेरि त्यही अम्लाका कापमा सिउर्यो। ल्याएका चिज दही भात मुछेर खाँदैछन्, त्यसमा चिनी हालेर खानेले चिनी हालेर खाँदैछ, नुन हालेर खानेले नुन हालेर खाँदैछ, लड्डु पनि खाँदैछ, एउटाले पुडी पनि चबाउँदैछ, एउटाले सेलरोटी पनि खाँदैछ। कति आनन्द आयो होला त्यो ब्रजमा, त्यो वनभोज खाँदाखेरिको अवस्था। भगवान श्री कृष्णले आनन्द त दिलाउनु नै हुन्छ। सबैको घरमा देख्नुभयो भगवानले राम्रै चिज बनाउँदा रहेछन्, राम्रै चिज खाँदा रहेछन् भनेर। खाइसक्ने बेलामा ला हौ मैले त एउटा कुरा त बिर्सेछु भन्नुभयो कृष्णले। के कुरो? यो श्रीदामाले चाहिँ आफ्ना घरबाट ल्याएको चिज बाँड्दै बाँडेन, हाम्रा घरबाट ल्याएको मात्रै खायो यसले, हो कि होइन भन्दा हो, उसको हाँडीको त निकाल्दै निकालेको छैन भने निकालिसक्नु भयो भने निकालोस् बिचरा गरिब बाहुन केटाले।
उसले चाहिँ हतार हतार खाइसक्यो वरी आफ्नो पात गुजुल्टो पारेर म त यमुनाजीतिर पात फ्याँक्न जाने भनेर त्यो हाँडी पनि बोकेर हिँड्न आँटेको रहेछ। कृष्णले छेकारो मारिहाल्नुभयो। छेकारो मारेपछि अब आमाले भनेको कुरो सम्झ्यो, तैँले खाए पनि खानु बाबु जे होला होला, तर कृष्णको मुखमा चाहिँ एक थोपो पनि नपरोस् है यो तितो कडी भनेर। अब कृष्णले पक्रियो, आइहाल्यो कृष्ण छोपेर, भाग्ने ठाउँ छैन। नसकेपछि उसले ज्वरो आए पनि मलाई नै आओस्, मर्नु परे पनि मैले नै परोस्, बरु मै मर्छु, अब अगाकै भुँडीमा भए पनि यो मै खान्छु भनेर बासी कडी आफैले खायो। बिचरा श्रीदामाले कृष्णलाई साह्रै माया गर्थ्यो। भगवान कृष्णले आएर हाँडी खोस्नु भयो, तैँले घरबाट ल्याएको चाहिँ हामीहरूले खानु पनि हुँदैन, लिएर हामीलाई पनि भन्। छेक्दा छेक्दै पनि कृष्णले हाँडी नै खोसिहाले। कृष्णले पनि त्यही कडी खान थाले। सोल्लरको थिग्रो हेर्नुहोस्, माथि माथि उत्रेको पानी पानी तितो जति बिचरा श्रीदामाले सकि नसकी निल्यो, तर भित्रको थिग्रो अलिअलि नुनिलो, अलिअलि अमिलो, अलिअलि गुलियो, अलिअलि पिरो, त्यो चाहिँ मिठो लागेछ कृष्णलाई। मेलको अमिलो जस्तो नि, मेलको अमिलो जस्तो हात हालेर कति मिठो चिज बनाउँदा रहेछन् हौ यसकामा त भन्दै टक टक जिब्रो पड्काएर खानुभयो। किनभने ब्राह्मणका घरको चिज भगवान्लाई साह्रै मनपर्छ। भगवान्ले खाएको देख्दा ब्रह्माजीलाई छक्क लाग्यो, ए भगवान, म त यो त पूर्ण तर पर ब्रह्म पो हो भन्थे त, एउटा बाहुनका घरको 3 दिनको बासी सोल्लर ए उम्लो चाटी चाटी पो खाँदैछौ, खान पनि ब्रह्म भए यति साह्रो लाचार त हुँदैन, यसको परीक्षा नलिई छोड्नुहुन्न, म आज यसको परीक्षा लिन्छु भनेर तुरुन्तै गाई बाछा हरण गरेर ब्रह्मलोक पुर्याइदिए। त्यहाँदेखि पछाडि ग्वालबाल पनि हरण गरे। भगवानले यो सबै बुझिहाल्नुभयो। विव्रत वेणु जठर पठयो श्रृङ्ग वेत्रै छ कक्षे वामे पाणौ मसृण कवलम वामे प्राणो मसृण कवलम तत्फलान्यङ्गुलिषु तिष्ठन मध्ये स्वपरिसुरिदो हासे नर्वभीस्वयी स्वर्गे लोके विशति बुबुजे यज्ञ भुक बालकेली। बालबालिकाहरूले खेलेको बाल लीला हो यो भोजन लीला हो, वनभोज लीला हो राजन, यो सत्य कुरा हो। भगवान श्रीहरिले देखाउनु भएको थियो बिभ्रत वेणु वादन गर्दै रमाउँदै यत्र तत्र आफ्ना साथीभाइका साथमा हाँस्दै हाँस्दै नाच्दै नाच्दै भोजन गरेको पद्धतिको यो दृश्य। तर ब्रह्माजी महाराजले यसको के भेद बुझ्नै सकेनन्। नसकेपछि हरण गरे गाई बाछा, परीक्षा लिने निश्चय गरेर भगवानले बुझिहाल्नुभयो कुरो। ए ब्रह्माजी, ब्रह्माजी दशा लाग्छ भन्थे, लाग्यो है तिमीलाई पनि दशा। अब तिमीले टक्कर ल्याऊ, नराम्रा व्यक्तिसँग टक्कर ल्याऊ, अब तिम्रो कल्याण हुन्छ जस्तो मलाई लाग्दैन। मेरो लीला त कतैबाट रोकिनेवाला छैन, हेर्दै जाऊ कसरी लीला गर्दो रहेछ कृष्णले भनेर यसो गर्नुभएको थियो। आफ्नो छातीनेरीबाट हुरु जस्ता रङ्गका साथीभाइ ग्वाल ग्वाल बाल गोठाला थिए त्यस्तै प्रकट गर्नुभयो। देब्रे हातलाई यसो गर्नुभएको थियो, जस्ता रङ्गका गाई बाछा गोरु बैल जे चराउँदै हुनुहुन्थ्यो सबै जस्तो जस्तो थिए, जहाँ चर्दै थिए उग्राउँदै गरेका उग्राउँदै गरेकै आए, चर्दै गरेका चर्दै गरेकै आए, जस्ताको तस्तै बनाउनु भयो। लीला फेरि उस्तै तरिकाले चल्यो। घरमा जाँदाखेरि जुन गाईको बाछो घरमा थियो त्यो बाछाले पनि मेरी आमा यो बनाउटी आमा हो, असली आमा ब्रह्मलोकमा पुर्याएको छ भन्ने बुझेन, त्यसलाई नै आमा मान्यो। त्यो गाईले पनि यो मेरो बाछो मानेर त्यस्तै प्रकारले लीला चल्यो। एक वर्षपछि पनि कृष्णले त्यही तरिकाले लीला चलाएको देख्दा ब्रह्माजीलाई तालाबाला खेले। अब ब्रह्माजीले हौ मैले त ठुलै व्यक्तिसँग पो गरेछु त, जस्ताको तस्तै पो छ त यसको लीला त, लु पूर्ण ब्रह्म त रहेछ त, अब जानु पर्यो, गएर क्षमा माग्नु पर्यो भनेर ब्रह्माजी क्षमा माग्न आए गाई बाछा बछेडा लिएर। भगवान श्री कृष्णलाई स्तुति गर्दै ब्रह्माजीले भने, नौमी द्यते ब्रवपुषे तडिदम्बराय गुञ्जावतम सपरिपिच्छल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। हे इड्य, हे स्तुत्य, हे सधैँ स्तुति गरिने योग्य मेरो परब्रह्म, हजुरलाई मेरो नौमी नमस्कार छ। मैले बुझ्न सकिनँ, हजुर तडित बिजुली चम्के जस्तो गरी क्षणभरमा लीला विहार गर्ने, यस्ता ब्रह्माण्ड बनाउने अनि बिगार्ने, आफ्ना नाभिबाट कमल निकाल्ने, त्यस कमलमाथि मलाई जन्माउने अनि सृष्टि गर्न लगाउने अनि सृष्टिमा आफू पनि आउने। अब पो बुझेँ त मैले प्रभु, एउटी आमाका गर्भमा बसेको नानीले ती आमालाई लात्ती नै लात्तीले हिर्काएको हुन्छ प्रभु, तर ती आमामा त्यतिसम्म सहनशीलता छ, जन्मेका दिन अस्ति मलाई किन लात्ताले आनिस् भनेर त्यो नानीलाई आमाले कुट्दिनन्। मलाई यही विश्वास छ, मैले पनि गल्ती गरेँ, तर हजुरले मलाई आफ्नो नानी सम्झिदिनु होला, किनभने नाभिबाट निक्लेको कमलको फुलमा उत्पन्न भएको एउटी गर्भवती आमाको नानी र ममा अन्तरै छैन भनेपछि भगवानलाई साह्रै दया लाग्यो। सानो त सानो, यति नै सानो हुन्छ नि ब्रह्मा कुनै दिन भन्ने सोचेको पनि रहेनछ भगवानको मनले। साह्रै नम्र भएर शान्त भएर भगवानलाई स्तुति गर्यो भने भगवान छिटै खुसी हुनुहुन्छ। एउटा कुरा थाहा छ, देवी माताको मन्दिरमा जाँदाखेरि भक्तहरूले जय माता दी जय माता दी भन्छन्। माता दी पनि हुने हो र? के भनेको दी भन्दा जय माताजी भन्यो भने त ठुलो मान्छे भइगयो नि। सानो नानीले जय माताजी भन्छ भन्दा जय माता दी भन्छ नि। त्यही हुनाले जानी जानी म सानो आमा, म तपाईँको दुधमुखे शिशु हुँ, म तपाईँको काखको नानी हुँ भन्ने भावना दर्शाएको, जसले जय माता दी भन्छ भर्खर बोली फुटेको मेरो बालक रहेछ भनेर जसरी आफ्नी आमाले सानो तोते बाणी भएको बालकलाई माया गर्नुहुन्छ, त्यस्तै गरी दुर्गा माताले पनि हामीलाई माया गर्नुहुन्छ भनेर जय माता दी भन्ने शब्द बनेको हुन्छ। सानो हुने कोसिस गर्नुहोस्, नम्र हुने कोसिस गर्नुहोस्, शान्त हुने कोसिस गर्नुहोस्। विनीत भाव सबैभन्दा राम्रो भाव हो। ठुलो भएर गतिलो भएर कोही ठुलो भएको छैन यहाँ। भगवान ब्रह्माले आशीर्वाद पाउनुभयो, ल ब्रह्मा तिमीलाई मैले क्षमा गरेँ, जाऊ आफ्ना ठाउँमा गएर बस, यो ब्रह्माण्डमा जता देख्छौ त्यतै मलाई नै देख्नेछौ तिमीले। तिमीलाई मैले वेदपाठ गर्न प्रकट गराएको हुँ, सृष्टि गरुन्जेल सृष्टि गर्यौ, अब तिम्रो काम वेदपाठ गर्ने हो। कसले के खायो, कसरी खायो, कुन हातले खायो, किन खायो, खोज्ने कामै होइन तिम्रो। खाएको नखाएको हेर्ने बुझ्ने अर्कै छ, अर्कै विभागले हेर्छ। तिम्रो काम वेद पढ्ने हो, वेद पढ आनन्दले। तिमीले वेद पढुन्जेल मेरो सृष्टिमा केही कमी हुने छैन भनिदिनु भयो। भगवान नारायणसँग बार बार बिन्ती गरेर यिनी गए। त्यस पछाडि कालिया नाम गरेको नागले बडा ठुलो यो धरतीमा उत्पात मचाउँदै थियो। गाईलाई पानी खुवाउन धेरै टाढा जानु पर्थ्यो। कृष्णले त्यो कालो नागलाई पनि वश गर्ने निर्णय गर्नुभयो। एक दिन कन्दुका क्रीडया सानो गोल बनाउनु भएको त्यो रेशमी फेटाको भगवानले त्यही फेटा त्यो कालो दहमा पर्यो। त्यसलाई लिन जाने बहानाले भगवानले फाल हान्नुभयो कालो दहमा। जस्तो जाँदै हुनुहुन्थ्यो कालिया नागलाई भेट्नका लागि, उसका पत्नीहरू रहेछन् बाटामा। आहा, कसको नानी हो नि यति सानो, हाम्रो विषधर स्वामी भएपट्टि जाँदैछ, हे नारायण यो नानीको रक्षा गर, हे नारायण यो नानीको रक्षा गर, कुन चाहिँ आमाको छोरो हो, कथम कदाचित विष लागेर केही भइहाल्यो भने यसकी आमा कति रुन्छे होला भनेर नारायण कि नारायण भने नगिनीहरूले। जब नारायण नारायण भनेपछि त साक्षात नारायण यिनै थिए, पुगे तिनीहरू। के भयो के भयो होइन, कसको छोरो होस् त, कहाँ हिँडेको, हेर यति राम्रो नानी विषधर छन् सुतिराखेको हाम्रो पति तिनीहरू भन्दा मेरो एउटा रेशमी कपडाको गोल हरायो, खोज्दै आएको भने सानो जस्तो भएर क्या हो रेशमी कपडा भनेको भन्दा तिमीहरूले ओढिराखेका छौ नि चुनरी हो त्यस्तै। यस्ता यस्ता 100वटा दिन्छौ नानी, निक्लिहाल जाइजा, हाम्रा श्रीमान ऊ त्यहाँ सुतेका छन्, बिउजे भने तँलाई जिउँदो राख्दैनन् भने। खोइ कहाँ छन् भन्दा ऊ त्यहाँ छन्, ए उनैलाई त हो त खोज्न आएको भनेर सिधै गएर सुतिराखेको साँपलाई एक लात्ती दिई हाल्नुभयो कृष्णले। त्यहाँदेखि उता के भयो भनेर नसोध्नु, कालो गोबन सुतेको ठाउँ देख्नुभयो भने गएर एक लात्ती हान्नु, आफै थाहा हुन्छ। 100वटा फणा भएको सर्प रहेछ, जुरुक्कै उठेर कृष्णपट्टि झम्टेर आयो। कृष्णलाई त फनफनी बेरिहाल्यो खुट्टाबाट कम्मरसम्म, खुट्टाबाट कम्मरसम्म बेरी उन्जेल कृष्ण पनि सानो नानी साधारण मनुष्यकै बालक जस्तो भएर बेरिरहनु भयो। कम्मरसम्म बेरेपछि भगवानले आफ्नो शरीरलाई यो पण्डालभन्दा ठुलो बनाइदिनु भयो। एकैचोटि बिचराका नसा नसा चपै चट्याक चुटुक्कै चुडिए।
मुखबाट रुधिर वमन गर्न थाल्यो, यता लडायो यतै उता लडायो उतै हुन थाल्यो। र पनि भगवानको रिस मरेन। प्रत्येक फणामा गएर एक एक लात्ती हानेर जम्मै फणा निहुराइदिनु भयो। मार्छु पो भनेर विचार गर्नुभएको थियो। यिनै नागका पत्नीहरूले गएर भगवानको चरण समाते, प्रभु हे नारायण, हजुरलाई त हामीले नारायणसँग बिन्ती गरेर हजुरको जीवन दान मागेका थियौँ, साक्षात नारायण आउनुभएको रहेछ। हाम्रो पतिलाई मारिदिएपछि हामी कसको सहारामा बस्नु, यसलाई क्षमा दिनुहोस् भनेर भन्यो। तिमीहरूले माग्नुपर्छ त क्षमा, यसले चाहिँ माग्न सक्दैन, यसले भन्दा हुँदैन, मलाई नमार भन्न सक्दैन तिमीहरूको बुढो भनेर सोद्धा एउटी नगिनीले गएर कुइनाले हिर्काएर भनी बोल न तिमीहरू पनि के उत्थ परेर बसेको भन्यो। त्यतिखेर पो नागले भन्यो बोल्न सक्ने भयो पो बोल्नु, थुतुनो अघि नै भत्काइदिइसकेपछि, अघि नै थुतुनो चाहिँ भत्काइदिइसकेको छ, मुखै मुखमा लात्ताले हानेर सबै त दाँत साँत कहाँ पुर्याइदिएको छ, बोल्न नसकेर पो नबोलेको त भनेछ। भगवान्ले र पनि सकि नसकिकन बोल्यो, वयम खला सहोत्पत्त्या कामिन्य, वयम खला सहोत्पत्त्या दीर्घमन्यव स्वभावो दुष्ट जो नाथ लोकानाम जेद सद्ग्रह। कालो नाग बोलेको है यो। कालो नागले सकि नसकी भगवानको स्तुति गरेको। के भन्यो कालो नागले भन्यो भने वयम खला सहोत्पत्त्या तामसा दीर्घमन्यवा, हामी त खल भनेका दुष्ट नै हौँ प्रभु, हामी तमोगुणीका भोगी हौँ, हामी जान्दैनौँ अरूलाई सुख होस्, हामी अर्काको सुखसँग जलिरहन्छौँ जहिले पनि, हामी अर्कालाई दुखी गराउँदा आफू सुखी हुन मन गर्छौँ। तर यो स्वभाव दिएको चाहिँ अरूले होइन, तपाईँले नै हो है प्रभु, अरूले चाहिँ म दोष दिनँ म, तर पनि हजुरले कृपा गरेर मलाई जीवन दिनुभयो, म जाउँ त कहाँ जाउँ, अब मलाई करुणा गर्नुहोस्, जीवन दिनुभयो भने जाने बाटो पनि देखाइदिनुहोस् भनेपछि रमणक नाम गरेको द्वीप तेरो द्वीप हो, आफ्ना स्वास्नी छोराछोरी कुल कुटुम्ब लिएर बाटो लागिहाल, यो ठाउँ खाली गर्नु छ, मेरा गाईलाई पानी खुवाउने ठाउँ भएन र तँलाई निकाल्न आएको भन्नुभयो। नागले बार बार स्तुति गरेर त्यहाँबाट यो पनि पलायन भयो। भगवान श्रीहरि कालो दहमा पसेको खबरले ब्रजवासीहरू साह्रै दुखी थिए। सबैले आएर भगवानको चिन्तन गरे। रात पर्ने बेलामा भगवान श्रीकृष्ण त्यही कालो नागका शिरमाथि बसेर बाहिर निक्लिनुभयो। बाहिर निक्लिनुभयो। त्यतिखेर भगवानले ताण्डव नृत्य गर्नुभयो भन्ने कुराको प्रसङ्ग चर्चा छ। ताण्डव गति मुण्डन पर नाचत गिरधारी, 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 ताण्डव गति मुण्डन पर नाचत।
नाचत गिरधारी, नाचत गिरधारी, नाचत गिरधारी।
पम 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 पग पटकत फम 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 फननी पर, पम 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 पग पटकत फम
फम फम फम फन नौ पर बिम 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 बिनत करत नाग दुहारी।
करत नाग बधुहारी, मुंडन पर नचत गिरधारी।
तांडव गति मंडन पर नाचत गिरधारी, तांडव गति मंडन पर नाचत गिरधारी। विविध विविध विद्याधर दम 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 देव सकल, विविध विविध विद्याधर दम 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 देव सकल। गम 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 गुनि गंधर्व नाचत दे तारी, गम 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 गुनि गंधर्व नाचत दे तारी। तांडव गति मंडन पर नाचत गिरधारी, तांडव गति मंडन पर नाचत गिरधारी, तांडव गति मंडन पर नाचत गिरधारी।
शशिक सनकादिक नम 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 नारद मुनि। शशिक शशिक सनकादिक नम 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 नारद मुनि। मम मम महादेव बम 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 बलिहारी। मम मम महादेव बम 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 बलिहारी। ताण्डव गति मंडन पर नाचत गिरिधारी। ताण्डव गति मंडन पर नाचत गिरिधारी। ताण्डव गति मंडन पर नाचत गिरिधारी। नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी।
बोलिए कृष्ण कन्हैयालाल की, मोर मुकुट बंसी वाले की, भक्तवत्सल भगवान की।
जय जय जय।
श्रीमद्भागवत महापुराणको पंचम दिवसको दोस्रो सत्र चलिरहेको छ। भगवान श्रीहरिका कृपाले, असीम अनुकम्पाले, पितृमातृका आशीर्वादले पोखरेल बन्धु परिवारमा पितृ उद्धारका साथै आफ्ना घरमा रहेको आफ्नो छोरो, आफ्नो नातिलाई नव व्यास ग्रहणको कार्यक्रम रहेको यो पाँचौं दिन भएको छ र भगवानका लीला कथाहरू अत्यन्त आनन्ददायी ढङ्गबाट यहाँहरू सुन्दै हुनुहुन्छ। बाबा धनेश्वरको काखमा बसेर कालो नागलाई विदा गरिसकेपछि बाहिर निक्लिनु त भयो, तर रात परेको हुनाले ब्रजमा फर्किन सकेनन्। ब्रजवासीहरू कृष्णका साथमा ती बसे। त्यही दिन राति कंसले दावानल पठायो, जङ्गलमा डडेलो लगाइदियो, डडेलामा परेर मर्ने अवस्था भयो। तर भगवान श्री कृष्णले त्यो डडेलाबाट पनि बचाउनु भयो। जम्मै आगो भगवानले पान गरेर सबै ब्रजवासीहरूको रक्षा गर्नुभयो। त्यस्ता त्यस्ता लीलाहरू भगवानले गर्नुभयो जो ब्रजवासीको रक्षाकै लागि ओर्लिनु भएको थियो जस्तो लाग्दैछ। प्रलम्बासुर धेनुक आदि गरेका दानवहरूको वध गर्नुभयो। वर्षा प्रावृत ऋतुहरू पनि आउन थाले। त्यहाँदेखि हेमन्ते प्रथमे मासी नन्द ब्रज कुमारीका हेमन्त ऋतु सुरु भयो, जो मङ्सिर पुसको बेला। त्यतिखेर ब्रजवासिनी नारीहरूले, ती गोपिकाहरूले गर्गाचार्यसँग एउटा कृष्णलाई पति पाउने मन्त्र मागे। त्यो मन्त्र जप गर्न तिमीहरूले यमुना किनारमा गएर कात्यायनीको मूर्ति बनाएर पूजा गरेर जप गर्नु है देवी हो भनिदिनु भएको रहेछ। यी गोपिनीहरू राति राति गएर खोलामा कपडा जम्मै खोलेर निर्वस्त्र भएर डुबेर स्नान गरेर अनि मन्त्र जप गर्दै थिए। कृष्णलाई यो कुरो मन परेन। हेर्नुहोस्, नारी जातिले निर्वस्त्र भएर नुहाउनु हुँदैन। नारी जातिले जुन दिन निर्वस्त्र भएर नुहाउँछिन् नि, त्यही दिन त्यहाँभन्दा पहिले गरेको धर्म कर्म उनीसँग भएको सत्य निष्ठा सबै बगेर जान्छ भनेको छ। नारीले मात्रै किन, पुरुषले पनि निर्वस्त्र भएर नुहाउनु हुँदैन। निर्वस्त्र भएर नुहाउने पशुहरूको मात्रै काम हो। हामी मनुष्यले कहिल्यै निर्वस्त्र स्नान गर्नु हुँदैन है। हामीले जहाँ नुहाए पनि बुझ्ने कुरा हो। भगवान कृष्णले गएर तुरुन्तै गोपिनीहरूका साडी उठाएर रुखका हाँगामा राखिदिनु भयो र बाँसुरी बजाइदिनु भयो। गोपिनी अत्तालिएर बाहिर निक्ले, हेर्दा आफ्नो राखेका ठाउँमा वस्त्र छैनन्। राम्ररी हेर्दा त रुखमा कृष्ण बसिरहेका छन्। गोपिनीहरूले बडो घमण्डका साथमा भने, वास्तवमा यदि हाम्रो वस्त्र दिँदैनौ भने राजालाई भनेर कारवाही गर्छौँ सम्म पनि भने। चार प्रकारका गोपिनी नुहाउन गएका रहेछन्। श्याम सुन्दर ते दास्य करवाम तवोदितौ देहि बासांसि धर्मज्ञ नोचित राज्ञं ब्रुवामहे। हे श्याम सुन्दर, हामी तिम्रा दासी हौँ, हाम्रो वस्त्र देऊ भने एक प्रकारकाले। करवाम तबोदितम, तिमी जे भन्छौ त्यही मान्छौ, तर हाम्रो लुगा देऊ भने अर्का प्रकारले। हे धर्म जान्ने कृष्ण, तिमीले पनि यसो गरिदेऊ भने हामीहरू कोसँग सहारा माग्नु? हामी नारीहरू भनेको लज्जा साह्रै ठुलो हाम्रो गहना हो। हामीलाई लाजभन्दा ठुलो अर्थ केही लाग्दैन। त्यो हुनाले हामीलाई लाज हुन्छ, हाम्रो वस्त्र देऊ, तिमी कतै जाऊ भने। तर एक प्रकारका गोपिनी रहेछन्, के को लाज र शरमको कुरा बुझ्छ यसले? वस्त्र दिन्छस् भने दे, नभए पानी मुनि पानी मुनि गएर राजालाई पो भनिदिन्छौँ, पाता फर्काएर लान्छ जेलमा, अनि देख्छ शाखा भने। सबै प्रकारका हुनु चाहिँ पर्छ है धरतीमा। अर्काले नुहाएका ठाउँमा अर्काका फेरफारे वस्त्र गुटमुट्याएर रुखमा राखिदिनेलाई म पनि थिएँ भने ढुङ्गाले पो हान्ने थिएँ। आफ्नो आफ्नो प्रकारले भन्छ मान्छेले।
भगवान कृष्णलाई अरूको कुरो मन पर्यो, तर राजालाई भनिदिन्छु भन्नेको कुरो मन परेन। को को छौ राजालाई भन्ने? जाऊ जाऊ, तिमीहरूको खुब धर्मात्मा राजा मान्दा रहेछौ, त्यही राजाका सैनिकले आएर तिमीहरूको इज्जत बिज्जत गर्ला भनेर म आएर रुँगेर बसेको, त्यही राजाका शरणमा परेका छौ। तिमीहरूको राजालाई त हेर्दै जाऊ न, अलि दिनमा कहाँ पुर्याउँदो रहेछु म, जा त्यही राजाका शरणमा भनेर भने। अरू अरू गोपिनीहरूले त्यो राजालाई भन्छु भन्नेलाई हिर्काए, थप्पड लाए, तँलाई चाहिँ बोल्नु नजान्ने बाठी हुन कसले लायो त्यो? रिसले चुर भयो। अब यो रिसाएर लुगाको पोको बोकेर घरतिर गयो भने घुम्लिस दिनभरि जङ्गल जङ्गल नाङ्गै भयो। भगवान श्रीकृष्णले भन्नुभयो त्यस्तो अप्ठ्यारो पनि पार्दिन, घाम झुल्किने बेला भयो, बाहिर निक्लेर सूर्यलाई नमस्कार गर, वरुणलाई नमस्कार गर, आफ्नो आफ्नो लुगा लगेर लगाऊ अनि घरतिर जाऊ भन्नुभयो। यिनीहरूले त्यसै गरे। दुई दुई वर्षकी छोरीमा जति काम, जति क्रोध, जति लोभ, जति मोह हुन्छ त्यति मात्रै राखिदिनु भयो, अरू जम्मै मारिदिनु भयो, फ्याँकिदिनु भयो, हटाइदिनु भयो। 2 वर्षकी छोरी चेलीमा भयो जति मात्रै राखिदिनु भयो। हाँस्दै हाँस्दै आए गोपिनी आफ्नो लुगा लगाएर हाँस्दै हाँस्दै, कृष्ण हामीलाई कहिले बोलाउने महारासमा भने म जुन दिन नाम काटेर बोलाउँछु त्यो दिन आउनु भन्नु। धान गोपिनीलाई चामल गोपिनी बनाइदिनु भयो भगवान श्रीकृष्णले। धान गोपिनी र चामल गोपिनी चाहिँ के हो भन्दा जबसम्म यिनीहरूलाई हाम्रो लुगा नलगाए हामी इज्जत बिज्जत हुन्छ भन्ने भावना थियो, त्यतिखेरसम्म यी गोपिनी धान गोपिनी थिए। अब त्यो धानका दानालाई लगेर अलिकति मलिला ठाउँमा रोपिदिने हो र पानी हालिदिने हो भने भोलि सुन्निन्छ, ढाडिन्छ, पर्सि टुसो पलाउँछ, निकुर्सी त यति लामो तिखो न तिखो टुसो बाहिर निक्लिन्छ। अब चामललाई लगेर जतिसुकै मलिलो ठाउँमा रोपेर जतिसुकै पानी लगाए पनि उम्रिनेवाला छैन। यिनीहरूमा कामना नउम्रिने बनाइदिनु भयो, किनकि महारासको तयारी गर्दै हुनुहुन्थ्यो भगवानले। त्यही हुनाले गोपिनीहरू चामल गोपिनी बनेका थिए। घर व्यवहार त गर्थे, तर यिनीहरूको सोचाइ विचार भावना खालि कृष्णपट्टि नै झुकेको थियो। समय आयो शरद ऋतुमा, शरद पूर्णिमा हिजो अस्ति गयो नि, कोजाग्रत पूर्णिमा भन्छौँ हामी यतातिर। त्यो कोजाग्रत पूर्णिमाका दिन भगवान श्रीहरिले 6 महिनाको एउटा पूर्णिमा बनाएर सबै गोपिनीहरूलाई बोलाउनु भयो। गोपिनीहरू गए, तर गोपिनीहरूको मनमा कतै कामना पो अल्झेको छ कि भनेर भगवान श्रीकृष्णले परीक्षा लिने विचार गर्नुभयो। एकछिन भगवान हराउनु भएको थियो। गोपिनी रुँदै र कराउँदै विलाप गर्दै भगवानलाई खोजी गर्न लागे। बडो सुन्दर गीत गाए गोपिनीहरूले। आउनुहोस् तपाईँ हामी पनि गीत गाउँदै गाउँदै भगवानको स्मरण गरौँ। गोप्यौचु जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्रहि दैतदृश्यता दीक्षुतावका स्त्वयि धृता सव स्त्वं विचिन्वते। शरदुदास ये साधु जातस सरसिजोदर श्रीमुसादृशा सुरतनाथ ते शुल्कदासिका वरदनिघ्नतो नेह किं वद। विषजलाप्ययान् व्याल राक्षसान् वर्षमारुतान् वैद्युतानलान् वृषभयात्मजान् विश्वतो भयात् वृषभते वयं रक्षिता मुहो। न खलु गोपिका नन्दनो भवान् अखिल देहिनामन्तरात्मदृक् विखन सारथितो विश्वगुप्तये सख उदेवान् कुले विरचिता भयं वृष्णिधूर्यते चरणमीयोषं संसृतेर्भया करसरोरुहं कान्तकामदं शिरसि देयिना श्रीकरग्रहं व्रजजनार्तिहन् वीरयोषितां निजजनस्मया दंशनस्मिता भज सखे भव किङ्करिस्मनो जलरुहाननं चारुदर्शय प्रणतदेहिनां पापकर्शनं तृणझरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं तृणकुचेषु न कृन्दिरीक्षयं मधुरया गिरा बल्गुवाक्यया मनोज्ञया पुष्करे क्षण विधिकरीरिमा वीरमुह्यति रधरसीलुना ध्यायस्वना तव कथामृतं तप्त जीवनं कविभिरीडतं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनां रहसितं प्रिया प्रेमवीक्षणं विहरणं च ते ध्यानमङ्गलं रहसि संविदो व्यारिविस्पृश कुहकनो मना क्षोभयन्ति चलसि यद्व्रजा चारयन् पशून् नलिन सुन्दरं नाथ ते पदं शिलतीर्णाङ्कुरै सीदति न कलिलतां मन कान्त गच्छति दिनपरीक्षये नीलकुन्तलैर्वनरुहाननं विव्रदावृतं गणरजस्वलं दर्शयन् मुहोर्मनसि न स्मरन् वीरयत्ससि प्रणतकामदं पद्मजार्चितं धरणिमण्डनं ते रमापरि चरणपङ्कजं सन्तमं च ते रमणनस्तने स्वरूपयादिहं सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितम् इतररागविस्मारणं नृणां वितरवीरनास्ते धरामृतम् अटति यद्भवानन्निकाननं त्रुटियुगायते त्वां पश्यतां कुटिलकुन्तलं श्रीमुखं च ते जडौ दीक्ष्यतां पक्ष्मकृदृशां पतिसुतान्वया भ्रातृबान्धवान् अतिविलङ्घ्यते त्यच्युता गता गतिविदस्तवो गीतमोहिता कितवयोषित कष्टजन्निधि सरस्यं विदं ऋक्षयोदयं प्रसिताननं प्रेमवीक्षणं बृहदुरश्रियो वीक्ष्य धाम ते मोरति स्पृहा मुह्यते मनां व्रजवनौकसां व्यक्तिरङ्गते वृजिनहन्त्र्यलं विश्वमङ्गलं त्यजमनाक्षन स्त्वद्बृहस्मनां स्वजनहृद्रुजां यन्निषूदन स्वजनहृद्रुजां यन्निषूदन स्वजनहृद्रुजां यन्निषूदन। यति सुजात चरणाम्बुरुहं स्तनेषु भीतासनै प्रियदधिर्महि कर्कशेषु तेनाटवी मटसि तद् व्यथतेन किंसित कुर्पाधिभिर्भ्रमति दीर्भवदायुषां नः। यो गोपी गीत।
गोपिनीहरूले यही गीत गाएर परमात्मालाई पाएर आज पनि गोलोकमा गएर बस्न पाएका छन् भन्ने ठहर गरेका छन् हाम्रा शास्त्रज्ञहरूले। संसारी गीत, ग्रामीण गीत, अश्लील गीत नगाउनु भनेको छ बुद्धिमानी नारीहरूलाई। गाउने हो भने गोपी गीत गाएर गोविन्दको बन्ने प्रयत्न गर भनेर भन्छन् शास्त्रज्ञहरू। बडो सुन्दर भाव छ यो गोपी गीतको। साँच्चै नै भन्नुपर्दा यिनीहरूले पाएको सद्भाव, जुन बेला भगवान श्रीकृष्णले गोवर्धन धारण गरेर सबै ब्रजवासीहरूलाई आफ्नो छत्र छाया दिए, त्यही दिनदेखि गोपिनीहरू अनुरक्त बनेका थिए भगवान श्रीकृष्णको। हेर्नुहोस्, 5-5 वर्षमा इन्द्र महाराजको पूजा गर्थे ब्रजमा। भगवानले निर्णय गर्नुभयो, इन्द्रलाई मैले के कुराको कमी राखिदिएको छ र त्यसलाई पूजा गरेर भागभोग दिने हो यहाँ। त्यसलाई मैले अमृतको कुण्ड ती राखिदिएको छ, कल्पवृक्ष उहीँ राखिदिएको छ, चिन्तामणि उहीँ राखिदिएको छ, नाना प्रकारको सुखभोग, नन्दन वन, काम वन सबै त्यहीँ छ, अप्सराहरू मैले उहीँ राखिदिएको छ। अब उसलाई फेरि धरतीमा किन आउनु पर्यो भोजनका लागि? पर्दैन। इन्द्रको पूजा आवश्यक छैन, आवश्यक छ मेरो गोवर्धन गिरीको। किनभने हामी जस्ता गाई वस्तु पाल्नेहरूले हिमालयको पूजा गर्नुपर्छ, डाँडा काँडाको पूजा गर्नुपर्छ र पो ती डाँडा काँडाले राम्रा राम्रा घाँसपात दिन्छन् र हाम्रा गाई वस्तु बलिया हुन्छन्। खेती किसान गर्ने व्यक्तिले अर्थको पूजा गरिरहने काम छैन, हलाको टुँडो पूजा गर्दा हुन्छ भन्यो। भगवान श्री कृष्णको नीति हो नि यो। त्यही हुनाले हामी मैजारो गरेका दिन हलाको टुँडो पूजा गर्छौँ, गाई गोरुका सिङमा बिउ बाँध्छौँ, खलेगरामा हिलो खेल्छौँ। वास्तवमा यो पद्धति पनि अहिले चलिराखेकै छ। ब्राह्मणहरूले अरू कसैको पूजा गर्नु पर्दैन, अग्निको पूजा गरे हुन्छ। ब्राह्मणका देवता भनेका अग्नि हुन्। अग्नि रहिरहन्जेलसम्म ब्राह्मण कहिले भोको हुँदैन अरे यो धरतीमा। यो नियम गरिदिनु भयो भगवानले। अन्ततोगत्वा सबै ब्रजवासीहरूले गोवर्धनको पूजा गरे, मिष्ठान्न मेवा भोग लगाए। इन्द्र महाराज रुष्ट भएर जलवर्षा गरेर सारा पृथ्वीलाई डुबाउने खालको कुचेष्टा गरे। भगवानले उनै गोवर्धनलाई आफ्नो छत्र छाया छाता जस्तो बनाएर ब्रजवासीको रक्षा गर्नुभयो। 7 दिन 7 रात भगवानले रक्षा गर्नुभयो। त्यतिखेर सबै गोपिकाहरू यो त ब्रह्म नै रहेछ, अब यसकै शरणमा जाने भन्ने निश्चय गरेका थिए। आज साँच्चै नै यिनीहरूले गोविन्दलाई पाए। महारासमा भगवानले प्रवेश गराउनुभयो। भगवान देवादिदेव महादेव पनि गोपिनी बनेर प्रवेश गर्नु परेको थियो। राजन, भगवान स्वयं सुखदेवजी भन्नुहुन्छ, भोलि गोपी राधे राधे भन्दै महारासमा प्रवेश गर्नुभयो शिव बाबा भोले पनि। शिवले पनि नारी बन्नु पर्यो कृष्णलाई पाउनका लागि। कृष्ण पाउनका लागि वात्सल्यलाई जगाउनु भएन भने, नारी भाव पाउन सक्नु भएन भने कृष्ण पाउन सक्नुहुन्न भन्ने ठहर भागवतकारको कुरो रहेको जानकारी गराउँदै गराउँदै अब यहाँदेखि अगाडिका कथा अब भोलि नै मात्रै सुन्न पाउनुहुन्छ यहाँहरूले। भोलि सर्वप्रथम कंसवधको लीला हुन्छ। यहाँ कंसवधदेखि रुक्मिणी मङ्गल गरिन्छ। भोलि मध्याह्न 12 बजी भगवान कृष्णको रुक्मिणीका साथमा विवाह हुन्छ। त्यो बडो राम्रो विवाह लीला। यो लीलामा यहाँहरू पनि सहभागी बन्नुहोस्। उपरान्त लीला अगाडिका चरित्रहरू भगवानका 16,108 रानीहरूसँग विवाह भएका प्रसङ्गको चर्चा गर्छ। यी चर्चाहरूमा पसेर जीवन धन्य बनाउनुहोस् भन्दै अहिलेलाई भने एउटा मधुर भक्ति भजन राखेर आरती पुष्पाञ्जली र केही छिनको विश्राम पश्चात हामी 7 बजीबाट फेरि महात्म्यको सत्रमा एकत्रित हुनेछौँ। आनन्द कन्द भगवान की।
जय हो।